नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ स्याङ्जा मनोकामनाको युट्युब च्यानलमा। आज पनि सदाझैँ यहाँहरूमाझ उपस्थित जनाइसकेको छु तपाईँको मित्र ङान गुरुङ। त दर्शक महानुभावहरू, आज पनि म फरक विषयवस्तुको साथ यहाँहरूमा जोडिन आएको छु। पक्कै पनि तपाईँलाई साथ दिनुहुनेछ, माया गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र एकदमै ऐतिहासिक विषयवस्तु जोड्न गइरहेको छु। बिरुवा गाउँपालिकामा अबको यो बसाइमा चाहिँ विभिन्न विद्यालयहरूलाई समेट्ने गरी र यो बिरुवा गाउँपालिकाका विभिन्न संस्कार संस्कृति अनि विभिन्न मठ मन्दिर लगायत विषयवस्तुलाई समेट्ने गरी एउटा अनिवार्य पाठ्यपुस्तक निर्माण गर्नका लागि उहाँले पहल गर्नुभएको छ र मैले पनि उहाँहरूसँग बुझेको थिएँ र कसले यो पाठ्यपुस्तक निर्माण गर्दै हुनुहुन्छ भनेर चाहिँ सम्बन्धित व्यक्तिसँग आज मेरो भेट भएको छ र उहाँ आज म सँगसँगै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सब नेपालका अध्यक्ष डाक्टर तुलसी प्रभास हुनुहुन्छ, भिरकोट नगरपालिका 8 स्याङ्जाका हुनुहुन्छ। उहाँ लेखक तथा साहित्यकार पनि हुनुहुन्छ उहाँ। र उहाँले चाहिँ यस बिरुवा गाउँपालिकाभित्रका जुन जति पनि संस्कार संस्कृतिहरू छन्, पाठ्य जुन मठ मन्दिरहरू छन् लगायत विभिन्न वस्तु स्थितिको बारेमा अध्ययन गरेर चाहिँ उहाँले चाहिँ एउटा अनिवार्य पाठ्य पुस्तक निर्माण गर्न जाँदै हुनुहुन्छ र उहाँले कतिको यो घुम्ने सिलसिलामा कतिको समन्वय गर्नुभएको छ र उहाँलाई कतिको सहयोग मिलेको छ र कसरी यो पाठ्य पुस्तक निर्माण गर्दैछ त भन्ने बारेमा म चाहिँ उहाँसँग बुझ्ने कोसिस गरिरहेको छु। त दर्शक महानुभावहरू, यो अन्तर्वार्ता अन्तसम्म हेरेर साथ दिनुहोला र यसपछि चाहिँ यहाँले प्रतिक्रिया जनाउनका लागि म अनुरोध गर्न चाहन्छु है त।
हामी झोला बोकेको।
आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँ स्याङ्जा मनोकामनाको युट्युब च्यानल प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र आज मसँग विशेष व्यक्तित्व हुनुहुन्छ। यस स्याङ्जा जिल्ला बिरुवा गाउँपालिकाभित्रका अन्तर्गतमा रहेर पाठ्यपुस्तक पाठ्यक्रम निर्माण गर्नका लागि उहाँ आउनु भएको छ। यस बिरुवा गाउँपालिकाभित्रका विभिन्न संस्कार संस्कृतिहरू लगायत यहाँको कल्चर सम्बन्धी बुझ्नका लागि एउटा पाठ्यपुस्तक निर्माण गर्नका लागि यहाँ आउनु भएको छ र त्यसको बारेमा थोरै स्पष्ट पारिदिनका लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। कृपया आफ्नो नामबाट चाहिँ सुरुवात गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु है त।
हजुर नमस्कार, म डाक्टर तुलसी प्रभास खनाल। मेरो जन्मस्थान भिरकोट नगरपालिका वडा नम्बर 8 स्याङ्जा र अहिलेको बसोबास पोखरा। म विशेष गरी नेपाली लोक संस्कृतिको अध्ययन अनुसन्धानमा क्रियाशील मान्छे हुँ। म करिब 60 सालबाट यो क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै अहिले विद्यावारिधि पुरा गरेर पनि विभिन्न जात जातिका जातीय संस्कार र संस्कृतिको अध्ययन अनुसन्धान साथमा विभिन्न ग्रामीण पर्यटनका लागि होमस्टेका कार्यक्रमहरू, शिक्षा, संस्कृति र पर्यटनलाई जोडेर कार्यक्रमहरू गर्दै आइरहेको छु। र यसै सिलसिलामा बिरुवा गाउँपालिकाले आफ्नो पालिकाभित्र रहेका विद्यालयहरूमा पठन पाठनको लागि, विद्यार्थीहरूलाई पठन पाठनको लागि जुन नेपाल सरकार, नेपालको संविधान, नेपालको पाठ्यक्रम कार्यान्वयन निर्देशिकाले एउटा निर्देश गरे अनुसारको एउटा कार्यक्रम उसले अगाडि बढाएको छ पालिकाले। त्यो कार्यक्रम अन्तर्गत उहाँहरूले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ, स्थानीय पाठ्यक्रम निर्माण र पाठ्यपुस्तकहरू लेखन, यो दुईटा कुराको काम हामीलाई उहाँहरूले जिम्मेवारी दिनुभएको छ। त्यो कस्तो भने पाठ्यक्रम भनेको पाठ्यपुस्तकहरू अर्थात् एउटा सिकाइको एउटा बाटो, गोरेटो हो। त्यो गोरेटोबाट रहेर विद्यार्थीहरूलाई कसरी त्यो सामग्री, शैक्षिक सामग्री उनीहरूलाई उपलब्ध गराउने भन्ने विषय अलि गहन विषय पनि हो पाठ्यपुस्तक निर्माण भनेको। त्यसै सिलसिलामा हामीले यो क्षेत्रका धर्म, संस्कृति, पर्यटन, कृषि, उद्यमशीलता लगायतका जस्तै हाम्रा फलफुल खेतीहरू छन्, अनि मास मसला बालीहरू छन्, विभिन्न किसिमका यहाँका जात जातिहरू, विभिन्न किसिमका जात जातिहरूका जातीय संस्कार संस्कृति सबै कुराहरूलाई समेटेर यो पाठ्यपुस्तकहरू तयार गर्ने सिलसिलामा हामीहरू आज यो गहते मनोकामना होमस्टेमा आइपुगेका छौँ।
अनि अरू स्थानीय तहहरूलाई नरोजिकन बिरुवा गाउँपालिकालाई रोज्नुको कारण स्पष्ट पारिदिनुहोस् न हाम्रो प्रिय दर्शक महानुभावहरूलाई।
यो एउटा अत्यन्तै सुन्दर प्रश्न हो।
कस्तो भने यो स्थानीय पालिकाहरू नेपालमा गणतान्त्रिक चाहिँ राज्य सङ्घीय संरचनामा नेपाल पुनर्संरचनामा नेपाल गइसकेपछि नेपालमा अहिले 753 होइन, 753 पालिकाहरू स्थानीय तहहरू छन् र सबैले नै यो गर्नुपर्ने, अत्यन्तै गर्नुपर्ने आवश्यक काम हो। नेपालको एउटा संविधानले नै तोकेको कुरा, पाठ्यक्रम निर्देशिकाले नै तोकेको कुरा, धेरै अगाडिबाट चाहिँ पाठ्यक्रम लागू, स्थानीय पाठ्यक्रम लागू गर्नुपर्छ भनेर पटक पटक चाहिँ विभिन्न किसिमका गोष्ठीहरू भइरहेको अवस्थामा पालिकाहरूले यसलाई अलिकति कम महत्त्व दिएको देखियो धेरैजसो पालिकाहरूले। तर बिरुवा गाउँपालिका यहाँका जनप्रतिनिधिहरू, यहाँका कर्मचारीहरूले यो कुरालाई मध्यनजर राखेर यसलाई अत्यन्तै प्राथमिकताका साथ हेरेर उहाँहरूले चाहिँ पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर उहाँले पालिकाबाटै, पालिका सभाबाटै एउटा निर्णय गर्नुभयो र त्यही सिलसिलामा उहाँहरूले यो कामको लागि जनशक्तिको आवश्यकता महसुस गरिसकेपछि हामीले यसलाई यो पालिकालाई रोजेका हौँ। किनभने उहाँहरूसँग उहाँहरूको एउटा तीव्र इच्छा, उहाँहरूको चाहना जुन छ त्यो चाहनालाई हामीले पुरा गर्न सकिन्छ। हाम्रो मेहनत, हाम्रो परिश्रम, हाम्रो ज्ञान, सिप त्यसलाई चाहिँ उपयोग गर्न सकिएला भनेर हामीले यो बिरुवालाई नै रोजिएको हो।
जुन प्रकारले तपाईँ जुन उद्देश्य लिएर आउनु भएको छ र यहाँका स्थानीय तहले कतिको समन्वय गरिरहनु भएको छ र तपाईँलाई कतिको सहज भइरहेको छ?
यो अत्यन्तै राम्रो सहयोग हामीलाई प्राप्त भएको छ। यहाँका स्थानीय जुन चाहिँ जनप्रतिनिधिज्यूहरू, कर्मचारीहरू लगायत यहाँको स्थानीय बासिन्दाहरू, विशेष गरी स्थानीय बासिन्दाहरूबाट पनि हामीले अत्यन्तै ठुलो सहयोग पाएका छौँ। जस्तै तपाईँहरूको होमस्टे भयो लगायत हामी धेरै दिनबाट यो यहाँका धेरै ठाउँहरू घुमिरहेका छौँ। हामीहरू अहिले स्थानीय पाठ्यक्रम निर्माण गर्ने भनेको कुनै कोठामा बसेर लेखेर पाठहरू तयार हुँदैनन्। त्यो पाठको लागि पहिला अनुसन्धान गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। त्यो पाठहरू अलिकति भनौँ न त्यो चाहिँ तथ्यपरक हुनुपर्छ, किनभने पाठ्य पुस्तक जस्तो कुराहरू तथ्यमा आधारित रहेर स्थानीय बासिन्दाहरूकै मनोभावना अनुसार उहाँहरूले दिएका तथ्यहरूका आधारमा पाठहरू तयार गर्नुपर्ने भएको कारणले हामीहरू यो गाउँपालिकाका आठवटै वडामा हामीहरू चाहिँ को भ्रमण भइरहेको छ र सबै पालिकाबाट, सबै प्रतिनिधिज्यूहरूबाट, सबै स्थानीय बासिन्दाहरूबाट हामीलाई अत्यन्तै राम्रो सहयोग छ हामीलाई पनि र उहाँहरू अत्यन्तै उत्साहित पनि हुनुहुन्छ। छिटोभन्दा छिटो हामी पाठ्यपुस्तक पढ्न पाऊँ, हाम्रा बच्चाले, विद्यार्थीले मात्र यो पढ्ने होइन, हाम्रा अभिभावकहरूले समेत, हामीहरूले समेत पढ्न पाउने पाठ्यपुस्तक तयार होस् भन्ने कुरो, भन्ने खालको उहाँहरूको एउटा उत्साह देखिएको छ।
अनि तपाईँले जुन पाठ्यपुस्तक निर्माण गर्नका लागि गाउँपालिकासँग अहिले चाहिँ समन्वय गरिरहनु भएको छ र यसका अलावा विगतका दिनमा तपाईँको लेख रचना अनि कृतिहरू, पुस्तिकाहरू के के विगतका दिनमा तपाईँले हाम्रा प्रिय पाठकमाझ ल्याउनु भएको छ, त्यसको बारेमा थोरै खुलाइदिनुहोस् न।
म नेपाली साहित्यको विद्यार्थी हो। नेपाली साहित्यमै मैले यहाँ एमए सकेर अहिले विद्यावारिधि पनि पुरा गरेको छु। म पढ्दैदेखिबाट, मैले स्नातक पढ्दैदेखिबाट विभिन्न किसिमका गीतहरू, गजलहरू, कथाहरू, उपन्यास त मेरो चाहिँ प्रकाशित छैन, विभिन्न चाहिँ माध्यमहरूमा, विभिन्न मिडियाहरूमा प्रकाशित भइरहेको छन्। अहिले पनि मेरा करिब 30वटा भन्दा बढी लेख रचनाहरू समकालीन साहित्य.com, यो बेलायतबाट प्रकाशित हुने समकालीन साहित्य.कममा यहाँहरूले हेर्न सक्नुहुन्छ। तुलसी प्रभास भनेर मैले साहित्यमा प्रभास भन्ने आफ्नो चाहिँ एउटा उपनाममा लेख्ने गर्छु र साथसाथै मैले यो स्याङ्जाको लोक साहित्यको, लोक संस्कृतिको इतिहास, नेपाल अनेक जाति अनेक संस्कृति भन्ने मेरो डकुमेन्ट्रीहरू करिब करिब 10वटा जति डकुमेन्ट्रीहरू मेरो चाहिँ प्रकाशित छ। युट्युब च्यानल हेर्नुभयो भने साहब नेपाल भन्ने मेरो आफ्नो संस्था छ, त्यो संस्थामा को युट्युब च्यानल गएर हेर्नुभयो भने त्यो डकुमेन्ट्रीहरू विभिन्न पालिकाहरूको बारेमा, पालिकाहरूको, गाउँपालिका, नगरपालिकाहरूको जात जातिको संस्कृतिको विषयमा पनि मैले अनुसन्धान गरेर डकुमेन्ट्रीहरू तयार गर्ने र उहाँहरूलाई एउटा सुझाव दिने रिपोर्टसहितको, सुझावसहितको रिपोर्ट चाहिँ उहाँहरूलाई दिने गरिरहेको छु। त्यसै गरी पुस्तकाकार कृतिहरूमा मैले पाठ्यपुस्तक लेखन अहिले पनि मेरो धेरै निजी स्कुलहरू, बोर्डिङ स्कुलहरूमा मेरो पाठ्यपुस्तक तालबाराही प्रकाशनबाट मेरो पाठ्यपुस्तकहरू पढाइ हुन्छ, नेपाली विषयका पाठ्यपुस्तकहरू यिनै हुन्। क्रियाशील छु, अगाडि बढिरहेको छु, कतिसम्म सकिन्छ हेर्दै जाउँ।
अन्तमा हाम्रा यस बिरुवा गाउँपालिकाका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले तपाईँले जुन ल्याउनु भएको पाठ्यपुस्तक पुस्तिका चाहिँ कहिले चाहिँ सार्वजनिक हुँदैछ र अब तत्कालै हामी आशा गरौँ तपाईँको पुस्तिका पनि हामी केही समयपछि चाहिँ सार्वजनिक भइसकेपछि हामी पनि हेर्नेछौँ र कहिलेसम्म सार्वजनिक गर्नुहुन्छ तपाईँले?
बिरुवा गाउँपालिकाका मेरा प्रिय विद्यार्थीहरू, म फेरि म आफै पनि लगभग 23 वर्ष म अध्यापनमै रहेकोले मलाई विद्यार्थीहरू अत्यन्तै प्रिय छन्। मैले विद्यार्थीहरूको लागि धेरै कामहरू गरेको छु, धेरै कार्यक्रमहरू पनि सञ्चालन गरेको छु र यहाँ अहिले मैले यो अवसर बिरुवा गाउँपालिकाले मलाई प्रदान गर्दाखेरिमा म अत्यन्तै हर्षित छु र यो पाठ्यपुस्तक छिटोभन्दा छिटो तयारी हुनुपर्छ। छिटोभन्दा छिटो मात्र होइन, राम्रोभन्दा राम्रो तयारी हुनुपर्छ। छिटो भन्दैखेरिमा नराम्रो अथवा कमजोर पाठ्यपुस्तक तयार हुनु हुँदैन। अत्यन्तै सुन्दर पाठ्यपुस्तकहरू विद्यार्थीहरूले भोलि विद्यार्थीहरूले आफ्नो झोलामा, आफ्नो हातमा हाम्रो बिरुवा नाम गरेको हाम्रो बिरुवा भन्ने बिरुवाका पुरा सम्पदाहरूका फोटाहरूसहित आएर त्यो चाहिँ किताब लिँदाखेरिमा हामी सबैले एउटा हर्षित, एउटा गर्वले फुल्छौँ हामी सबै। हाम्रोमा जनप्रतिनिधिज्यूहरूलाई त्यो भनिरहेको छु, तपाईँहरूको कार्यकालको यो अत्यन्तै उत्कृष्ट कार्य हुन्छ शिक्षा क्षेत्रको भनेर उहाँहरूलाई मैले भनिरहेको छु। र उहाँहरूकै एउटा चाहिँ निर्देशन अनुसार, उहाँहरूकै मनोभावना चाहना अनुसार र स्थानीय पालिकावासीको एउटा चाहिँ इच्छा अनुसार हामीले यो पाठ्यपुस्तकहरू अब दसैँ पछाडि, दसैँ तिहारको जुन बिदा पछाडि, अहिले कोभिडको महामारीमा पनि हामी अनलाइनबाट पढाउनको लागि पनि यो पिडिएफ माध्यमबाट पनि यसलाई चाहिँ हामी सार्वजनिक गर्छौँ। विद्यार्थीहरूले किताब पनि पाउँछन् र सँगसँगै केही यहाँका सामग्रीहरू, भिडियो सामग्रीहरू पनि उनीहरूले अध्ययन सामग्रीको रूपमा लिन सक्नेछन्। जहाँसम्म दसैँ तिहारको पछाडिपट्टिबाट हाम्रो जुन स्कुल क्लासहरू सुरु हुनेछ त्यति बेला चाहिँ विद्यार्थीहरूले पुस्तक पाउने हाम्रो तयारी रहिरहेको छ।
पक्कै पनि हामी आशा गरौँ, तपाईँलाई शुभकामना छ र हामी सबैजना पनि अत्यन्तै हर्षित छौँ र अपेक्षा गरौँ छिट्टै सार्वजनिक हुनेछ। र थोरै अन्तमा चाहिँ समयको पाबन्दीलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ र यस सिलसिलामा त्यहाँ चाहिँ बिरुवा गाउँपालिका प्रत्येक वडा र प्रत्येक गाउँलाई समेट्नु भएको छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र थोरै खास मेन मेन पोइन्टमा चाहिँ तपाईँले खास के के समेट्नु भएको छ थोरै जानकारी गराइदिनुहोस् न। कस्तो खालको पाठ्यपुस्तक हो?
अब यहाँ हामीले जुन हाम्रो पाठ्यक्रम छ त्यो पाठ्यक्रम हाम्रो निर्माण भइसकेको छ। पाठ्यक्रमको लागि हामीले विधि प्रक्रिया अनुसार नै हामी अगाडि बढेका छौँ। पहिला हामीले 3 दिनसम्म पाठ्यक्रमको गोष्ठी गऱ्यौँ, पाठ्यक्रम निर्माण अभिमुखीकरण एउटा गोष्ठी गऱ्यौँ। त्यो गोष्ठीबाट यहाँ धेरै विभिन्न खालका चाहिँ पेसा व्यवसाय का व्यक्तिहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरू सबैबाट लिएका सुझाव अनुसार हामीले पाठ्यक्रम निर्माण गरेका छौँ र त्यो पाठ्यक्रममा के के कुरा समावेश छ भने हामीले यहाँका 8वटा हाम्रो यहाँ चाहिँ हामीले विषय क्षेत्रहरू हामीले चयन गरेका छौँ। त्यो विषय क्षेत्रहरूमा के छ भने यहाँको सबभन्दा पहिला त पालिकाको परिचय, हाम्रा बच्चैदेखिबाट हाम्रो बिरुवा चिन्नेछन् उनीहरूले। हाम्रो बिरुवा, हाम्रो बिरुवा भन्ने पहिलो टपिक नै उनीहरूले त्यो चिन्नेछन्। त्यसपछि यहाँको कृषि, यहाँको उद्यमशीलता, यहाँको पर्यटन, यहाँको धर्म संस्कृति लगायतका विषयहरूलाई अनि यहाँको भनौँ न चाहिँ बाली नालीहरू, खाद्य बाली, नगदे बालीका कुराहरू, कृषिभित्रै परे ती कुराहरू, पशुपालनभित्र यी कुराहरूलाई र यहाँको पर्यटन अनि त्यसपछि ग्रामीण पर्यटनभित्र हाम्रो ग्रामीण पर्यटन होमस्टेहरू पनि परे, यिनै कुराहरूलाई हामीले चाहिँ विशेष जोड दिएका छौँ।
अनि यो सँगसँगै तपाईँ यो विद्यालयहरूमा कतिको पुग्नु भएको छ, त्यहाँको प्रधानाध्यापकहरूसँग शिक्षकहरूसँग कतिको समन्वय गर्नुभएको छ, उहाँहरूको विचार के छ, के बुझ्नु भएको छ, विद्यालयमा पुग्नु भएको छ?
हामीले विद्यालयहरूमा पहिलो कुरा त हाम्रो त्यो 3 दिनको गोष्ठीमा नै विद्यालयका प्रधानाध्यापकज्यूहरू, त्यसपछि शिक्षकहरू, विद्यार्थीहरू पनि हामी सहभागी गराएर उहाँहरूका राय सल्लाहहरू लिएका छौँ। हामी घुम्ने सिलसिलामा धेरै स्कुलहरूमा हामीले भिजिट गरेका छौँ। स्कुलका प्रधानाध्यापकज्यूहरू लगायत शिक्षकहरूसँग, विद्यार्थीहरूसँग हामी सहकार्य गरिरहेका छौँ।
पक्कै पनि आगामी दिनमा हामी तपाईँको पुस्तकलाई पढ्नेछौँ, हाम्रा प्रिय भाइ बहिनीहरूले पनि पढ्नुहुनेछ र तपाईँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँ प्रत्यक्ष रूपमा स्याङ्जा मनोकामनाको युट्युब च्यानल हेरिरहनु भएको छ। म तपाईँकै मित्र ङान गुरुङ आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Thank you.